मिन राशीले यी 5 आदत छोड्न नसके जिन्दगीभर हुनेछ पछुतो। आज होइन अहिले नै छोड्नुस्। यदि तपाईको जन्म मिन राशीमा भएको हो भने तपाईले यो भिडियो अन्तिमसम्म जरुर हेर्नुहोला, किनकि यो भिडियो तपाईलाई जिन्दगीभरलाई काम लाग्ने विषयवस्तु समाविष्ट छ। यदि साँच्चै नै तपाई जिन्दगीमा अगाडि बढ्न चाहनुहुन्छ, उन्नति प्रगति नाम दाम फ्रेम चाहनुहुन्छ भनेदेखि तपाईमा भएका यी 5 आदत तपाईले जसरी पनि छोड्नै पर्छ। तपाईलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन? कहिलेकाहीँ लाग्छ होला नि, म त धेरै माथि पुग्नुपर्ने मान्छे हुँ, तर के भयो के भयो, के मिलिरहेको छैन, के मिलिरहेको छैन, हैन? यस्तो हुन्छ भने तपाईबाट केही गल्तीहरू जान अनजानमा भइरहेको छ। ती गल्तीहरूका कारण तपाई जहाँ पुग्नुपर्ने हो त्यो पुग्न सक्नु भएको छैन। तपाई पछाडि पर्नुको कारण, जिन्दगीमा जति माथि पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न नसक्नुको कारण, तपाई चर्चित हुन नसक्नुको कारण, लोकप्रिय हुन नसक्नुको कारण, तपाई असफल हुनुको कारण भनेकै तपाईमा भएका यी 5 आदतहरू हुन् जुन म तपाईलाई आज बताउन गइरहेको छु। पहिले मेरा कुरा सुन्नुस्, राम्रोसँग सुन्नुस् है। आज होइन अहिलेबाटै बदल्नुस्। अनि यो आदतलाई आफूले आजै छोड्नुपर्ने 5 आदत, जुन आदतहरू तपाईले छोड्न सक्दाको दिन तपाईको इतिहास बन्न आजैबाट सुरु हुनेछ। मिन राशि, राशि चक्रको 12औं नम्बरको राशि तपाईको राशि, राशि स्वामी देवगुरु बृहस्पति। तपाईको राशिभित्र हुने 5 कमी, 5 आदत जसले तपाईलाई जीवनमा उज्यालो छेकिरहेको छ, के के हुन् त ती? नम्बर 1, आफूले आफैमाथि पुरा भरोसा गर्न नसक्ने आदत हुन्छ मिन राशिमा। आफूले आफैमाथि पनि शङ्का राखिराख्ने, के आफूले आफैमाथि पनि पूर्ण विश्वास गर्न नसक्ने। मिन राशिका व्यक्तिमा बहुत धेरै कुरा सिक्न चाहन्छन् यिनीहरू, यस्तो स्वभाव हुन्छ, मतलबी हुँदैनन्, समझदार पनि हुन्छन्, विश्वास गर्न लायकका पनि हुन्छन्, तर आफूमाथि नै पुरा भरोसा हुँदैन यिनीहरूलाई। आफूले आफैलाई 100मा 100 विश्वास गर्न सक्दैनन्। यिनीहरूलाई यो बानीका कारण, यो आदतले गर्दाखेरि जीवनमा धेरै पटक धेरै प्रकारका अवसरबाट विमुख बन्नु परिरहेको हुन्छ। कुनै पनि कुरामा रिस्क लिन डराउँछन् यिनीहरू मिन राशिका मान्छेहरू। आफू आफूमाथि नै संशय गर्छन् र त जीवनमा जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्दैनन् मिन राशिका जातकहरू। क्षमता र खुबी हुँदाहुँदै पनि यी आदतका कारण, कमजोरीका कारण पछाडि पर्ने गरेका हुन्। मिन राशिका जातकहरूले यो कुरा बुझ्नुपर्छ। बृहस्पतिको राशि हो यो, ज्ञान र खुबीमा कमी हुँदै हुँदैन, केवल कमी हुन्छ त आफूमाथिकै संशय, आफूमाथिकै भरोसा विहीन हुनु। तसर्थ आफूलाई भरोसा गर्न सिक्नुहोस्। संसार तपाईको मुठीमा रहला नरहला, तपाईको जीवन चाहिँ दुनियाँले आहा भन्ने खालको हुनेछ, हैन? त्यसैले तपाईले अहिले प्रण गर्नुहोस् कि म यो आदत बदल्छु भनेर। दोस्रो आदत, दोस्रो कमजोरी सुन्नुहोस्। 99% भन्दा बढी मिन राशिका व्यक्तिमा हुन्छ यो आदत। त्यो के भने दोस्रो व्यक्तिसँग एकदमै धेरै आशातीत हुन्छन् यिनीहरू, आशावादी हुन्छन् यिनीहरू, अरूसँग बढी आशावादी हुन्छन् मिन राशिका जातकहरू। जोसँग जोडिन्छन् नि यिनीहरू, त्योसँग केही न केहीको अपेक्षा यिनीहरूको तत्कालैदेखि हुन्छ। कोही मान्छेसँग परिचय भयो, साथी बनायो, त्यो मान्छेसँग साथी बनेकै दिनबाट उनीहरू अपेक्षा राख्न थाल्छन्। यही आशा राख्ने, यही अपेक्षा गर्ने बानी आदतका कारण यिनीहरू जीवनमा धेरै समय दुखी रहनुपर्छ। यो कुरालाई तपाईले सकारात्मक रूपमा लिएर आजैबाट प्रण गर्नुहोस्, यदि तपाईँ अगाडि बढ्ने हो भने यो आदत छोड्छु भनेर। चाहे साथीभाइसँग, हैन, चाहे नातागोतासँग, चाहे प्रेमीसँग, चाहे प्रेमिकासँग, चाहे जोसुकै होस्, अपेक्षा बहुतै राख्छन् मिन राशिका जातकहरू। यो आदत तुरुन्तै छोड्नुपर्छ तपाईँ यदि जीवनमा अगाडि बढ्ने हो भने। दिमागले भन्दा बढी दिलसँग जोडिन्छन् यो राशिका जातकहरू। त्यसैले गर्दाखेरि धेरै पटक दुख्नुपर्ने, हर्ट हुनुपर्ने परिस्थिति यिनीहरूको जिन्दगीमा बन्छ। आशा अपेक्षा हैन सबै पुरा त हुन्नन् जीवनमा, सबै आशाहरू सबै अपेक्षाहरू त पुरा हुन्छन् र हुन्नन्। पुरा नभएपछि दुख्छ, पीर पर्छ, मन रुन्छ र अगाडि बढ्न सकिन्न। तसर्थ तपाईले यो कमजोरी सुधार्नुहोस्, आजै सुधार्नुहोस्, आजै बदल्नुहोस् आफूलाई। अब तेस्रो आदत, तपाईभित्र आलस्यता बढी हुन्छ मेरो प्रिय महोदय, जसले जीवनमा अगाडि बढ्नबाट हैन बाधा पर्खालको काम गर्छ। जलतत्त्वको राशि भएकाले पनि अल्छी हुन्छन् यिनीहरू। गरौँला, ठिकै छ, भइहाल्छ नि, हैन, हुन्छ, यस्तो बोलिरहन्छन् यिनीहरू। काफी धेरै कुरामा काफी धेरै चिजमा समस्या भोग्नुपर्छ यो राशिका व्यक्तिले, यही आदतका कारण, यही स्वभावका कारणले, यही कमजोरीका कारणले। काम टार्ने, बहाना बनाउने बानी एकदमै धेरै हुन्छ भन्न खोजेको के मिन राशिमा यो आदत हुन्छ। तसर्थ बदल्नुहोस् आफूलाई। तपाईले त्यस्ता धेरै अवसरहरू गुमाइसक्नुभयो, अब नगुमाउनुहोस्, आइन्दा चेन्ज गर्नुहोस् आफूलाई। यदि सक्नु भएन भने तपाईलाई पछि बुढेसकालमा एकदमै धेरै पछुतो हुन्छ। यो कुरा अहिलेबाटै तपाईले मनमा लिनुहोस्, हैन, मस्तिष्कमा राख्नुहोस्, के गर्ने हो बदल्नुहोस् आफूलाई। अब चौथो आदत सुन्नुहोस्। अब कमेन्टमा लेख्नुहोला कि तपाईमा यी आदतहरू छन् कि छैनन्। चौथो कमजोरी, चौथो आदत हो जुन तपाई मिन राशिका हर व्यक्तिमा हुन्छ, त्यो हो ओभर थिङ्किङ। धेरै नै सोच्छन् यिनीहरू मिन राशिका व्यक्तिहरू, सानो सानो कुरामा पनि बहुत धेरै थिङ्किङ गर्ने, ओभर थिङ्किङ हुन्छन् यिनीहरूमा। र यही कारणले गर्दा विशेष गरी 26-27 वर्षभन्दा अगाडि एकपटक त ओभर थिङ्किङकै कारण ठुलो समस्या हुन सक्छ जिन्दगीमा, एन्जाइटी हुन सक्छ। त्यस कारणले यो ओभर थिङ्किङलाई कसरी घटाउने, कसरी ओभर थिङ्किङबाट मुक्त रहने भन्ने प्रयास, कोसिस आजैबाट गर्नुपर्छ। तपाईँ जुन जहाँ सोच्नुपर्ने हो, जुन विषयलाई वास्तै नगर्नुपर्ने हो, त्यहाँ सोच्ने मात्र होइन, धेरै सोच्ने भएको कारणले जिन्दगीमा महत्त्वपूर्ण समय र आफ्नो खुसी र सुखमा बाधा आइपर्छ जीवनमा। राशि चक्रको अन्तिम राशि हो मिन राशि। ब्रह्माण्डको अन्तिम बिन्दुसम्म सोच्ने कल्पना गर्न सक्छन् यिनीहरू। ब्रह्माण्डको अन्तिम बिन्दुसम्म सोच्छन् यिनीहरू, सोच्न सक्छन् यिनीहरू। ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, जुन नसोच्नु पर्ने हो त्यो पनि सोच्छन् र जीवनमा धेरै समस्या मिन राशिका जातकहरूलाई यो ओभर थिङ्किङका कारणले आइपर्छ। तसर्थ फेरि भन्दैछु, बदल्नुहोस् आफूलाई। जीवनमा सुखी रहनु छ, खुसी रहनु छ भने, अगाडि बढ्नु छ भने यी आदतलाई आज होइन अहिले नै छोड्नुहोस्, नत्र बुढेसकालमा पछि फेरि धेरै पछुतो तपाईँको जीवनमा हुन सक्छ। पाँचौँ आदत सुन्नुहोस्। अब मिन राशिको अर्को एउटा खराब आदत भनौँ, कमजोरी भनौँ, दुईटा डुङ्गामा एकैपटक खुट्टा राख्ने बानी हुन्छ र आफैमा समस्या फसाद ल्याइ पुर्याउँछन् यिनीहरू। तपाईँ दुईटा डुङ्गामा एकैपटक खुट्टा राख्ने व्यक्ति हो, जसले गर्दा तपाईँ आफ्नै जीवनमा यही कारणले गर्दा फसादमा पर्नुहुन्छ। डबल माइन्ड के, एउटै समयमा दुई कुरा सोच्ने, एउटै समयमा एकैचोटि दुईवटा काममा हात हाल्ने, एकैपटक दुईवटा काम सुरु गर्ने आदत हुन्छ मिन राशिमा, जसका कारणले पनि जीवनमा धेरै ठुलो समस्या आइपर्छ यिनीहरूलाई। यही आदतका कारण पनि मिन राशिलाई जिन्दगीमा बहुत ठुलो समस्या र परेशानी आउन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। तसर्थ एउटा यो समस्या तपाईले आजै छोड्ने सङ्कल्प गर्नुहोस् र सँगसँगै जति कुराहरू मैले तपाईलाई बताएँ त्यसबाट तपाईँ टाढा रहनु भनेको तपाईँ सफल हुनु हो, यसमा कुनै पनि सन्देह रहेन। एउटै काममा पुरा फोकस भएर लाग्नुभयो भने तपाईँ आफ्नो काममा सफलता पनि मिल्छ। दुईटा कुरालाई एकै समयमा लिएर हिँड्ने बानी तपाईँले छोड्नुपर्ने हुन्छ। दुई कुरा मनमा खेलाउने, दुई कुरामा हात हाल्ने हो भने पक्कै पनि यसले तपाईलाई खुसी पनि दिँदैन, सफलता पनि दिँदैन, उल्टो परिवर्तन तपाईको जीवनमा देखिन सक्छ। त्यसैले यी आदतहरूलाई बदल्नुहोस् र सँगसँगै तपाईले के उपाय गर्नुहोस् भन्दाखेरि डेली हनुमान चालिसा पाठ गर्नुहोस्, दैनिक चन्द्रमाको बीज मन्त्र जप्नुहोस्, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः। घाम अस्ताएपछि ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, यो मन्त्र दैनिक 108 बार जप्नुहोस्। बिहिबारको दिन केराको बोटको पूजा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, हैन, तपाईलाई राम्रो हुन्छ। कस्तो लाग्यो आजको भिडियो कमेन्टमा लेख्दै गर्नुहोला। लाइक र सेयर पनि भिडियो गरिदिनु हुनेछ अपेक्षा गर्छु। भिडियोमा लाइक, सेयर र कमेन्ट आउनेछ मैले अपेक्षा गरेको छु र हामीसँगै जोडिँदै रहनुहुनेछ मलाई आत्मविश्वास छ। सर्वे भवन्तु सुखिनः।